रिस उठ्छ क्या मलाई फेरि यार। कस्तो अनि डलरहरू चाहिँ घरमा कहाँ त्यसले किन जमाएर राखेको क्या सालालाई। कि बिङ दिँदा क्या मजा आउँथ्यो होला, तर के गर्ने। So finally welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै एकदम फिट एन्ड फाइन छु। अनि धेरै 4 महिना पछाडि चाहिँ म ब्याक भएको छु युट्युबमा। अनि के छ त, तपाईँहरूले मेरो भिडियो आउँदैन आउँदैन भनेर क्या मलाई त माया मार्नु भयो होला, तर जस माया चाहिँ नमार्नु होला। म मेरै कामको व्यस्तताको लागि व्यस्तता थिएँ, अनि त्यसले गर्दा चाहिँ अब चाहिँ आउँछु भन्ने आशमा छ। त्यो खासै अब भ्लगहरू पनि हाल्नु पाइँदैन, कहाँ गएर चाहिँ भ्लग हाल्नु हो, कहाँ गएर चाहिँ भ्लग हाल्नु भन्ने अब भयो हुन्छ नि त। यस्तो अब सोचेको जस्तो ठाउँतिर जानु पाइँदैन नि त। अनि खासै भ्लग अहिले चाहिँ म मेरो गाउँको घरमा छु। मेरो गाउँको घर चाहिँ म तपाईँहरूलाई देखाउने छु। र म हिजो आएको नि त, अब 5-6 गते नि म दसैँ मनाएर केटिएम जान्छु कि अब 5-6 गते जान्छु, त्यो मलाई नै थाहा छैन क्या। अब कतिखेर मेरो फिक्स नै हुँदैन। म त अब के गाउँ अहिले चाहिँ म अनि घरमा एक्लै छु क्या, अब एक्लै छु अनि केही गर्न मन लाग्दैन। अनि सो अब यस्तै हो, यस्तै छ। अनि मेरो फोन चाहिँ कस्तो भएको छ भने एकपट्टिको साउन्डै बिग्रिएको क्या। अब कत्रो 4500 लाग्छ भनेको छ। अब हेरौँ अब के हुन्छ कसो हुन्छ। अनि त्यही नै हो। अनि भ्लगहरू बनाउनु पनि खासै अब मन लाग्दैन, अल्छी लाग्दैन। अनि त्यही हो। अब तपाईँले पनि हेर्नुभयो होला नि त, हाम्रो आन्दोलन एनजिओहरूले गरेको आन्दोलन चाहिँ मलाई बेस्ट लाग्यो। म चाहिँ सल्युट दिन चाहन्छु क्या, त्यो हो ठिक हो क्या, त्यत्तिकै हुनु पऱ्यो क्या। हाम्रो देश चाहिँ हामीलाई चाहिएको नि हाम्रो देश विकास हुनु हो क्या। अब हाम्रो देश होइन विकास भएन भने हामीलाई नै हो क्या घाटा भनेको। अब जति हामीले कमाएको पैसाहरू, हामीले कमाएको करहरू, अब युट्युबहरू सबै ब्यान भएको थियो, टिकटक ए युट्युब ब्यान भएको थियो, फेसबुक इन्स्टाग्रामहरू सबै ब्यान भएको थियो क्या। के को लागि क्या त्यो, किन त्यसरी ब्यान भयो क्या? अब त्यो त्यहाँ जान्छ नि त। मैले त खासै यस्तो कुराहरूमा त बुझेको थिइनँ र मैले मतलबै दिएको थिइनँ। अनि पछि हाम्रो आन्दोलनमा चाहिँ 19-20जना मान्छेहरूको ज्यान गयो भन्ने पनि सुनियो, त्यो पनि देखियो। अब त्यही नै अब चाहिँ म के भन्न चाहन्छु भने चाहिँ यति मेरो भिडियो हेरेर चाहिँ तपाईँहरूले राम्रो राम्रो सरकारलाई चाहिँ यो जिम्मा दिनु पऱ्यो क्या हाम्रो देश चाहिँ ल है, तपाईँहरूले गर्नु पऱ्यो, तपाईँले चाहिँ अब हाम्रो देशलाई राम्रो बनाउनु पऱ्यो है भन्ने त्यत्तिको भयो भने चाहिँ ल अब हाम्रो देश बन्छ। अब फेरि पहिलाको जस्तै भयो भने चाहिँ म चाहिँ विश्वास लाग्दैन। अनि के भन्न चाहन्छु भने फुटबल पनि विकास हुनु पऱ्यो क्या, छैन नि। ए डिभिजन लिग कहिलेदेखि सुरु हुन्छ भनेको छैन होइन। अब हाम्रो गेम हाम्रो देशमा हुने टुर्नामेन्टहरू अर्काको देशमा गएर खेल्नु परिरहेको छ हाम्रो नेसनल दाइहरूले, त्यो पनि त्यहाँ पनि बोल्नु पऱ्यो नेसनल प्लेयर दाइहरू। अब त ढुक्क भएर बोल्दा हुन्छ है, किनभने मैले सुनेको चाहिँ हाम्रो एन्फा त्यस्तो त भन्नु हुँदैन, जे भए पनि ल अब त्यही हो, विकास हुनु पऱ्यो, राम्रो माया माया साथ सपोर्ट मलाई पनि दिनु पऱ्यो, त्यही नै हो। के अनि यस्तै छ, अल्छी लाग्दो छ यार, अल्छी लाग्दो छ गाउँ, एकदमै अल्छी लाग्दो अलाठ। अनि म चाहिँ यसो काम गर्न लागेको छु मेरो घरमा। अनि तपाईँहरूलाई यसो मेरो घरको होम टुर देखाउँ। अन्तिम हो अब गाउँ, अब अन्तिममा अब गाउँ सायद आइन्छ होला, तर अब कहिले आइन्छ, अब पढ्न गएको हो, अब पढ्दै काम गर्न गएको, अब त्यही नै अब कहिले आइन्छ त्यो थाहा हुँदैन क्या, पढ्ने मान्छेको फिक्स नै हुँदैन। त्यही नै हो, म त्यही भन्न चाहन्छु। साथ सपोर्ट अनि माया है, मैले काम गरेको पनि देखाउनु पऱ्यो नि त। को भइरहेको छ क्या, केही मान्छे नबसेर यस्तो छ, पर नयाँ घर चाहिँ देखिरहेको छैन रहेछ, यस्तो छ। अनि मैले त सुनेको म चाहिँ अब कामै गर्दिनँ अरे, अनि यताउति कुद्छु अरे, अनि त्यहाँदेखि यताउति मलाई मम्मीले भन्दै हुनुहुन्थ्यो क्या, तँलाई यस्तो उस्तो भन्छ मान्छेहरूले, कामै गर्दैन कुद म। अनि म चाहिँ के भन्न चाहन्छु भने अब म काम गरेकै देखाउन पर्छ भन्ने छैन नि त। म मेरो पर्सनल कामले गर्दा अहिले यसरी कुदिरहेको छु, यताउति भइरहेको छु, त्यही नै हो। तर मैले गरेको म चाहिँ तर मतलब चाहिँ कसैलाई पनि दिँदिनँ क्या, आफ्नो आफ्नो मतलब होइन, आफूलाई छ क्या पीडा, कति पीडा के छ भने त्यो आफूले देखाउँदिनँ पनि र म अरूलाई सुनाउँदिनँ पनि क्या। मैले के गरिरहेको छु, म के गर्ने सोच्छ, सबैले सोचेर हिँडिरहेको छ नि त होइन, त्यही नै हो क्या, सबैले सोचेर हिँडिरहेको छ। र म चाहिँ अब टक्क लगाएर म त साग, अब चाहिँ म साग रोपेर दसैँमा खान्छु। मलाई कस्तो यो कस्तो भ्लग अब बनाउनु मन पनि खासै लाग्नु छोड्यो होइन, पहिलाको जस्तो नलेजहरू छैन, किन अब त्यो मलाई नै थाहा छैन। पहिला पो जहाँ गए पनि फोन अडाइ, जहाँ गए पनि फोन निकाल्ने अनि अडाइहाल्ने अनि भिडियो बनाइहाल्ने, पहिला त्यस्तो नलेज थियो क्या, अहिले त्यस्तो नलेज त छैन। खै के भएको, अब अलिकति उमेर बढ्दै बढ्दै गयो, अब खासै त्यस्तो नलेजै छैन कि के पो भयो मलाई नै थाहा छैन कि म किन यस्तो भएँ भनेर चाहिँ। अनि त्यही नै हो, अब चाहिँ घरहरू चाहिँ टक्कसँगले ल गाउँ लास्ट छ यार, गाउँमा केही छैन, सुनसान छ यार मेरो गाउँ यार। तर।
यस्तो छ गाउँघरहरू। यो घरमा चाहिँ यस्तो धेरै सब्जीहरू छ कि यस्तो धेरै सबैकोमा। अब यो काँक्रा भन्ने चाहिँ यो चाहिँ क्या सबैकोमा चाहिँ काँक्रा सक्यो, तर मेरोमा चाहिँ यहाँ एउटा चाहिँ फलिरहेको छ क्या। तर यो बोटमा चाहिँ अझै फल्छ क्या, पहिलो फल होला क्या सायद यो चाहिँ। म त गाउँमा थिइनँ नि त, मलाई थाहा छैन यो पहिला फलेर पनि कि मम्मीले खाइसक्नु भएको कि। तर अब सबैकोमा सक्दा चाहिँ अब दसैँको लागि चाहिँ यस्तोहरू हाम्रोमा चाहिँ काँक्राहरू सबै थोक छ है। यता माथि एउटा रहेछ, खाइदिउँ न। अघि पनि खाएको यहाँको त, तर यहाँको त यो त अब फल्दैन, यो त तर फल्दैन भन्दा पनि फलिरहेको छ हौ। काँक्रा यस्तो छ, नदी खाइदिउँ न त, के हुन्छ रहेछ, डाइट जान्छ नि त दियौँ भने भिटामिन। म बारी खन्नु जान्दै गरेको क्या, देखि यति उति खन्नु पऱ्यो, यति यति खुन्यो भने मलाई पुग्ने त हुन्छ होला सायद। मलाई पुग्ने त अब सागले मलाई त पुग्छ। म त अब खासै रोपिराख्यो भने यहाँतिर अब गाउँलेहरूले खाओस् न त। यो टक्कसँगले उनीहरू त्यस्तै फाड यो खाल्छु। यो गर्दै त नसकिने क्या क्या हो। मैले काम गर्दैन भन्दैछन् मान्छेहरूले, खै अब के हो यो, यो कामै होइन कि देखाउनै पर्छ भन्ने पनि थिएन नि त भ्लगमा, तर पनि केही छैन। गाह्रो छ। अहिले त एक्लै छु खाना सब्जी, मैले त फेरि भर्खर बनाएर खाएको। अनि हिजो आएको नि त, हिजो पनि म कति 2-3 बजी आइपुगेको हो क्या यहाँ घरमा चाहिँ। अनि अस्तिको भिडियोहरू पनि बनाउने नलेजै छैन हो, नलेज छैन, भिडियो बनाउने नलेजहरू छैन। टक्क गट्टाहरू फर्सीहरू रहेछ। यस्तो छ मेरो गाउँको बारी, एकमात्र बारी। तर सब थोक छ यार यही बारीमा, सब थोक छ। सुन्तला पनि यही छ, मकै पनि यही छ, मकैहरू ल पहिला रोप्नु भएको गट्टाहरू छ, चारहरू सबै छ, तर सुँगुरै पो छैन हो, केही छैन है। हामी के चाहिँ पाल्थ्यौँ भने कुखुरा र सुँगुर पाल्थ्यौँ, जस्तै सुँगुर ढालिदियौँ। अनि के पो भन्छ अरू त, अनि कुखुराहरू चाहिँ अहिले झापा राख्नुभएको छ। म केटिएम जाँदाखेरि लाने, म अघि दिदीले कल गर्नुभएको थियो। सुन्तलाहरू चाहिँ पछि पाक्छ, अलिक पछाडि नै पाक्छ। सुन्तलाहरू पनि दामी गरेछौँ। टक्क बारी देखाइदिनु यस्तो। पहिला मैले यो खुनेको भ्लगहरू पनि बनाएको छु होला, हेर्नु होला है। पहिला यो बारीमा मैले आलुहरू रोप्नुको लागि खुन्ने गरेको भिडियो बनाएको थिएँ जस्तो चाहिँ लाग्छ। यति मात्र खुन्ने पर्ने, यतिमै हुन्छ। यहाँनिर अनि मम्मीले रोप्नु भएको रहेछ क्या, यसलाई चाहिँ के भन्छ, सुटुनी भन्छौँ हाम्रो। अब हामीले चाहिँ सुटुनी भन्छौँ, तपाईँहरूले चाहिँ के भन्नुहुँदो रहेछ है त। अनि सबै छ क्या, अब यहाँ सबै थोक छ क्या। यो कोला सोलाहरू भयो, कोला भनेको खतरा डाइट हो नि फेरि। अनि यो चाहिँ अलैँची, कतिलाई त अलैँची भन्ने थाहा नै छैन होला, यो अलैँची चाहिँ यो। अनि कुच्चो, तपाईँहरूले कुच्चो घरहरू बढार्नुहुन्छ नि, घर बढार्ने चाहिँ यो। अनि के अरूहरू छ है, यो यसलाई के भन्छ, यसलाई अनार भन्छ क्या, दारिम भन्छौँ हामी चाहिँ। अनि सुन्तलाहरू पनि फल्दैछ है। सुन्तलाहरू खासै त्यस्तो चाहिँ फलेन पहिलाको जस्तो, बुढो भएछ। अब सानो सानो सुन्तलाको बोटहरू पनि छ, उफ यहाँ पर छ, झारै झार छ। तर ल अब खुन्नु है, ल अब काम गरौँ धेरै। अब एक्लै छु नि त, न त काम गरेको यसो खुनेको देखाउँदा पनि हुन्थ्यो। यति चाहिँ यता माथि ढडो खाले पर्छ त साँच्ची। मैले त कस्तो धन्य खुनेको, अब यो झारहरू खानुपर्छ है, यस्तो हुन्छ नि त, टक्क लाएर यसरी यो खानुपर्छ। अनि मात्र उयो गर्नुपर्छ क्या, यो झारहरू खालेपछि चाहिँ खुन्नुपर्छ। झार कुहाउँदा पनि हुन्छ, तर अब दसैँ आइगयो नि त टाइम, अब त उयो नै रोप्ने हो नि त, रोपेकै बिउ हन्ट हानेर ल्याएर रोप्ने हो नि त। म त हन्टको त फेरि खुङ्खार ए, हन्टको त यो कसम आमामा अहिले सुनेर मार्नुहुन्छ फेरि, त्यस्तो होइन है त्यस्तो, तर हल्का हन्ट हानिन्छ खानेकुराहरूमा चाहिँ। अनि टक्क लाएर यो खुन्ने हो। यति गरिसकेपछि त मलाई पनि ढुक्क हुन्छ नि त, पछि अब मागी खानु परेन, किनी खानु परेन। गाउँमा यति भएको केटिएममा यति मात्र हाम्रो उयो भएको भए अनि के चाहिँ गरिन्थ्यो। आमा आमा, योहरू अब कसले लान्छ, टक्क लाएर गट्टाहरू पनि छैन नि त अहिले। टक्क लगाएर काम गर्दैछु यार म चाहिँ, यस्तो एक हातले गरिरहेको छु अहिले चाहिँ, एक हातले गरिरहेको छु नि त। यहाँतिर खुन्ने यस्तो छ हौ गाउँमा, गाह्रो छ, भ्लगको नलेज पनि छैन, कति भन्नु हो यार। एक्लै छु फेरि गाउँतिर खासै केटाहरू पनि छैन क्या, आफ्नो उमेरको अब आफ्नो एजको केटाहरू। अब दसैँमा आउँछ कि खै, त्यो चाहिँ केटाहरूसँग खासै कुरा पनि हुँदैन। आमामा त्यो केटाहरूसँग कुरा चाहिँ भएको छैन, आउँछ होला तर केटाहरू साथीहरू। टक्क। अनि फेरि नआएर म चाहिँ पारी जानु छ क्या, पारी गएको भ्लग चाहिँ आउँदैन, अल्छी लाग्छ क्या, अब कसरी बोल्दै जानु क्या, फेरि त्यस्तो हुन्छ क्या। नत्र बनाउँदा चाहिँ हुन्थ्यो बनाउनु चाहिँ, तर पनि छ खासै हुँदैन, त्यस्तो मन पो लाग्दैन हौ खेला त। अब हुन्छ फिल्म बजारतिरको भ्लगहरू चाहिँ आउँछ पर्सितिर, आइतबार भोलि शनिबार होइन, पर्सितिर गयो भने फिल्म बजारतिरको ब्याङ्क एकाउन्ट खोल्नु छ, त्यतिको लागि चाहिँ त्यो कतै कन्टेन्ट आइपो हाल्छ कि के थाहा, गाह्रो छ। अनि मलाई चाहिँ के कुरामा चाहिँ खतरा, के खतरा लाग्यो आन्दोलनको भने चाहिँ त्यो हाम्रो केपी ओली गुन्डाको घरदेखि त्यो डलरहरू उडिराखेको टक्क यो बारीमा आएको भए के हुन्थ्यो? रिस उठ्छ क्या मलाई फेरि यार, कस्तो डलरहरू चाहिँ घरमा कहाँ त्यसले किन जमाएर राखेको क्या सालालाई, कि बिङदिँदा क्या मजा आउँथ्यो होला। तर के गर्ने, ठुलो बडाबा ठुलो ठुलो मान्छेहरू भागिहाल्यो नि यार, के गर्नु त, गाह्रो छ गाह्रो छ। टक्क लगाएर आज खुनेर आइतबार सोमबारतिर मङ्गलबारतिर रोप्दा हुन्छ यहाँ चाहिँ, होइन छिटो रोप्दा पनि हुन्छ। अन्त यी यस्तोहरू छ क्या अब झारहरू। ल फाइनली सकियो, तर पसिनै आएन यार, पसिना छ खै, छ छैन नि होइन, पसिनै आएन क्या, हल्का मात्रै आयो क्या, किनभने भर्खर नुहाएर फ्रेस भएको थिएँ नि त, अनि काम गरिदिइहालेको नि त। अब यति त थियो, धेरै धेरै खुन्यो अहिले, धेरै खुन्यो भनेर सोच्नु होला त, धेरै खुन्यो, यति मात्रै खुन्यो है। यति तर कस्तो दामी पो खुनेछु त, म पनि यस्तो राम्रो खुन्छु र। अब एक्लै छु नि त, अब यसो अल्छी लाग्यो, अनि मम्मीलाई फोन गरेको बिउ छैन भने अब हन्टाउन जानुपर्छ होला। यस्तो यो सबै खुन्दा पनि राम्रो, यो सबै खुन्दा पनि राम्रो। अब केटिएम जानुभन्दा अगाडि चाहिँ यिनीहरू सबै खुनिरहेको छु। अनि यो बारीमा चाहिँ सब थोक छ क्या, अब सब थोक छ यिनीहरू भयो। अनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो है, हाम्रो गाउँमा पाइने बेस्ट, यो चाहिँ बेस्ट लाग्छ मलाई, हाम्रो गाउँमा पाइन्छ। यो ठुलो सुन्तला भयो, त्यहाँ भयो, त्यहाँ भयो, यस्तो छ। अब जाँड बनाइ खानु पऱ्यो यार, जाँड फेरि म चाहिँ जाँड कोदोको मात्रै खान्छु है। अनि तपाईँहरूले के एउटा कुरा तपाईँहरूले के भन्न बिर्स्यो भने चाहिँ हामी चाहिँ प्राङबुङ आउँदैछौँ क्या। प्राङबुङ भनेको चाहिँ कुन कहाँ पो हो त्यो, मलाई यस्तो मजाले चाहिँ थाहा भएन, तर केटाहरूले प्राङबुङै भन्यो क्या, फिक्स गरेर भन्छौँ 6-7 बजीतिर प्राङबुङ हामी चाहिँ 3 दिनको लागि टुर, 3 दिनको लागि चाहिँ टुर गर्न आउँदैछौँ। के कसो त त्यहाँ देखाउनुपर्छ। अब मैले चाहिँ फिक्सै छैन, मेरो चाहिँ फेरि फिक्स नै छैन क्या, अब केटिएमै जानु परिहाल्यो भने चाहिँ आउँदिनँ, केटाहरू आउँछ। र केटाहरू आएको भिडियो भ्लग्स चाहिँ अब मेरै युट्युब च्यानलमा आउँछ, तपाईँहरूले गएर माया साथ सपोर्ट गर्नु होला। पछिको दिन पछिको कुरा पछि नै थाहा हुन्छ, अहिले चाहिँ यसो जाउँ भन्ने। पहिला चाहिँ के गर्छु भने हात खुट्टा धुन्छु, अनि हात खुट्टा धुनको लागि चाहिँ पानी गाँस्नु जानुपर्ने हुन्छ। हिजो म कस्तो ढिलो आएर पनि खाना सब्जी खाएर पनि बल खेल्नु भ्याएँ क्या, किनभने मैले लुगा धोएँ, कस्तो यति धेर लुगा धोएँ होइन। यो लुगाहरू धोइसकेर म गएँ, अनि खाना सब्जी बनाइ खाएँ, खाना सब्जी बनाएँ अनि आएँ। अनि भरे बेलुका तताएर खाएँ, कस्तो दामी देखिरहेको छ। अहिले यहाँ खरानी छर्नुपर्छ, यहाँ पानी गाँस्ने हाम्रो पहिला कस्तो यहाँ पानी गाँस्ने ठाउँ थियो, अहिले यता बनाएको रहेछ क्या। म केटिएम गएर आउँदा चाहिँ यस्तो बनाएको थियो, के छ त अनि यार। यस्तो छ बाटोहरू, यस्तो छ अहिले त गाउँघरको। अब दसैँ आयो, दसैँमा सरसफाइ गर्नु छ गाउँ, मेरै गाउँै यो चाहिँ। टक्क यहाँ एउटा मेरो घर छ नि, त्यहाँ तल दाइहरूको घर छ, यता छिमेकी सबैको घर छ। अहिले सबै यस्तो छ गाउँ। अनि यहाँ चाहिँ मेरो काकाको घर छ, काका र म चाहिँ एक्लै एक्लै छौँ अहिले। यहाँनिर चाहिँ हाम्रो पानी गाँस्ने ठाउँ कत्रो पाउँछ त अहिले हेर्नु, चक गरेर उफ्रेर मलाई नै लाग्छ क्या, मलाई कत्रो पाउँछ त पानी पनि चाहिँ, एक खा हिँड्दै गाँसिन्छ र। अरे गाँसिँदैन रहेछ यार, गाँसिँदैन, यस्तो गरिदिउँ न त। गाँसियो फाइनली गाँसियो। यस्तो छ कि कस्तो अप्ठ्यारो छ नि यहाँ पानी गाँस्ने। अब त पहिला आउँथेन, अब त मम्मीले पो गाँस्नुहुन्थ्यो त पहिल्यै। चप्पल चुट्टिन्छ क्या भने डर यार, नयाँ चप्पल फेरि चुट्टिन्छ क्या भने डर यार। अब हातखुट्टाहरू धुन्छ अनि यसो जाँड बनाइ खाइन्छ, अनि चाहिँ पारी जानुपर्छ होला। अब पारी भनेर चाहिँ पर जान्छु यहाँ साथीकोमा, पर देख्दै गरेको हरियो टिन भएको घर साथीको कस्तो दामी पो देखिन्छ त क्यामेरामा, कस्तो भ्लगमा कस्तो देख्दो रहेछ, रियलमा त लास्ट दामी देखिन्छ तर। गाडी टक्क यो जाँड हो होइन, अनि यहाँनिर यसलाई 56 भन्छ क्या, यसलाई चाहिँ 56 भन्छ, यसलाई चाहिँ छप्पनी भन्छ। अनि अब छान्नुपर्छ। यहाँ चाहिँ कितली छ फेरि, यो राखेपछि कालो हुँदैन, घर यस्तो छ तर के गर्नु त, टक्क यस्तो भयो भने। अनि यसलाई अब यस्तो एकछिन यो यता होइन यता राखौँ। यो चाहिँ जाँड हो क्या, बेस लिम्बूहरूको बेस हो नि त यो त जाँड हो। अनि यसो भयो भने टक्क छानेको पनि म तपाईँहरूलाई देखाउँछु। ला टक्क यस्तो भयो। आहा, खङ लागेन तपाईँहरूलाई? हाँ, मलाई त अहिले कहिले कहिले मात्रै खान्छु म, डेली चाहिँ खाँदिनँ। हिजो र आज दुई दिन चाहिँ ल डेली भयो क्या, अब हिजो भयो अनि आज भयो, दुई दिन चाहिँ डेली भयो। ल अब चाहिँ म छाने है, टक्क लगाएर यस्तरी छान्ने हो क्या, टक्क यहाँ यस्तो भयो होइन, यस्तो भयो टक्क यता यस्तो भयो क्या, टक्क यसरी छान्ने हो क्या, तातो रहेछ, मजाले यसरी घुमाउने हो क्या, यसरी घुमाउने, यस्तो गरेर यता छान्ने, अनि यसो गरेर यहाँ गोली यहाँनिर अघिको त्यो चट्टाहरू हुन्छ नि त, चट्टाहरू भइसकेपछि यस्तो गरेर टक्क लाएर सर आहा क्या मजाले बन्दैछ रे, हे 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 मजा लाग्छ यार, एक्लै रमाइलो गर्नु भयो नि। तर साथी भएको, एउटा साथी भएको यस्तो रमाइलो गर्थेँ, तर के गर्नु एक्लै छु नि त। फेरि यो हाल्नुपर्छ अब। आहा मजा छ यार। हामी त एनजी पो त हो, एनजी, हामी त एनजी हो, एनजी पो त हो। अहिलेको चल्दो बल्दो आएको पुस्ता, अहिलेको नेताहरू पो त हो। अहिलेको त अनि खतरा हो नि त, हामी त एनजी भन्ने बित्तिकै मान्छे डराउँदैन नि। तर कस्तो फोहोर भयो अहिले चाहिँ, टक टक चिडिक हान्नुपर्छ। यो खाएपछि चाहिँ फेरि खतरा भइन्छ नि, सोझो मान्छे नबोल्ने मान्छे पनि यो खाएपछि त डन। तर टाइम लगाएर छान्यो भने चाहिँ बबाल हुन्छ, त्यसले गर्दा टाइम लगाउनु चाहिँ कस्तै आमामा बबाल। हैट। अब मौली गयो भने कस्तो चाहिँ खान्छ होला जाडामा। मौली जान आँटेको छु क्या म, अनि मौली गयो भने म त मौलीमा त मामासँग यस्तो खान्छु कि 2-4 दिनको लागि गइँदैछ मौली।
टक्क लाएर अब ल यस्तो छ भयो। अनि यहाँ फोहोर भयो क्या यस्तो कस्तो। मम्मीले त कति मजाले छान्नुहुन्थ्यो, मलाई त खासै मम्मीहरू जस्तै अब एक्सपिरियन्स छैन नि त। अनि अब यो चाहिँ खानुपर्छ, यो खाएपछि म मात्छु होला तर यार। कोदोको झार जे पनि बन्ने क्या, फेरि कोदोको जे पनि बन्छ क्या, झार जे पनि बन्छ। चेस तपाईँहरूलाई पनि। अब म खतरा भयो क्या, अब म खतरा खतरा अलिअलि खतरा। अब एक यो यति अब यति खायो भने चाहिँ झन् खतरा हुन्छ क्या। खतरा भन्नु भएन, धन्दा गर्नु छ नि। अनि घर सफा गरेर चाहिँ पारी जानु छ। यस्तो हो, यो सफा गर्छु। यो चाहिँ मेरो पुरानो घर है। यो चाहिँ मेरो बाजे बोजूहरूले पहिला हामी नै नजन्मी बनाएको थियो। यो घर चाहिँ खत्तम छ क्या। यता माथि त भूत परेतहरूको छ त, देखाइँदैन। रमाइलो। जाँड खाएपछि त डर लाग्दैन क्या मलाई चाहिँ। यहाँ चाहिँ यस्तो कालो छ नि, आमामामा हो, के छ हो, के छ हो, भूतहरू, भूत बङ्गलाहरू, रमाइलो यस्तो छ माथि। अनि बत्ती माऱ्यो भने त झ्याप कालो क्याप। धन्दा गर्नुपर्छ, अब धन्दा गर्छु टक्क लगाएर जाँड खाएको। अब मैले पानी गाँसेर यसरी खोल्दा हुन्छ पानी, यो म्याच जाने लडे टक्क। यो धन्दा गर्नुपर्छ, यो धन्दा गर्ने। यता बाहिर पानी सानी थापेर धन्दा सन्दा गरेर सबै सकाएर यता पनि पानी सानी थापेर उफ। अब चाहिँ यो झारहरू छ नि, यिनीहरू चाहिँ यसो, यिनीहरू चाहिँ यसो काट्नु पर्यो। अनि काट्ने हो। अब कहाँ पो कहाँ ल्याएको छ अरे, ए यहाँ रहेछ। अनि यो पानी पनि टक्क लगाएर भुज्यो। अब यता टोइलेटमा एकछिन हालौँ। अनि अब यसो गरौँ, यो यहाँ सरसफाइ, यो सफाहरू अब छोरी मान्छे नभए पनि आफूले पनि आफै सरसफाइ गर्ने हो क्या। यिनीहरू चाहिँ कस्तो फोहोर छ यार। म हुँदा त फेरि लास्ट केयर गर्छु यिनीहरूलाई। यो यताउतिको कुराहरू कस्तो यसरी खुट्टा सुट्टा दिएर यसरी छिने यहाँ सबै सफा गर्छु क्या म चाहिँ टक्क लगाएर। मैले ब्रस पनि गरेको छैन आज चाहिँ, कस्तो आज कामले गर्दा ब्रसै गरेको छैन, अब गर्नु पऱ्यो यार। यो छ मेरो ब्रस। ल म टक्क लगाएर एकछिन यसो गरिदिउँ ल त। अब ब्रस मलाई यो मल्लम पो सकेछ, अब किनेर ल्याउनु पर्छ। टक्क लगाएर। अब सबै कामहरू गर्नुपर्छ क्या। ब्रस गर्नु भ्याइँदैन अनि के गर्नु त? कहिले यस्तो कहिले कहिले 1 बजिसक्यो, 1 बजी गर्छु म ब्रस। खाना पनि 12 11 बजी 11:30मा खाएको। अनि कामसाम गरेर आकाश गरम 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 त आज त पानी पर्छ क्या हो। भ्याइँदैन के के हुन्छ अन्त गाह्रो हुन्छ ब्रसमा।
गाह्रो छ। ब्रस गरिसकेर चाहिँ म सरसफाइतिर लाग्दैछु। बाथरुम कति छिटो फोहोर हुन्छ क्या, हिजो सरसफाइ गरेको आज फेरि फोहोर भइरहेको छ। त्यो बालुवाहरू कहाँदेखि बगेर आउँछ क्या, टक्क लाएर यिनी यो त यस्तो यहाँ यस्तो गऱ्यो, कहाँदेखि फोहोर हुन्छ नि त। मलाई कस्तो गिद्दी हुन्छ यार त, यस्तो मुख सारिदिनु मन लागिहाल्छ क्या यस्तो हुँदा चाहिँ। फेरि मान्छेहरूले आएर लुगा त धुँदैन यहाँ, जस्तो फोहोर त लाउनु पर्ने। टक्क यो पानी भर्छ यस्तो यार, बाथरुम यस्तो छ, गडाङ गुडुङ गर्दैछ, गडाङ गुडुङ गर्दैछ। आज त बब्बाले पानी पर्छ क्या हो, पऱ्यो भने मजा आयो यार, तर घाम लागिरहेको छ यार। भने त टोइलेट सफा गरेको बित्तिकै अब सकेर चाहिँ नुहाउन लगाएको क्या अहिले बाथरुममा चाहिँ। यहाँ यस्तो छ यिनीहरू, अब यिनीहरू काट्छु, ती पहिला नुहाउँछु अनि काट्छु। अब चाहिँ नुहाउन लगाएको, नुहाएर चाहिँ म पारी जान्छु। हिजो पनि नुहाएको, तर अघि पनि नुहाएको। अब अन्तिम नुहाउने त कस्तो गर्मीमा त तपाईँहरूको त्यस्तो कस्तो छ। अनि आउँछु अनि भिडियो सिडियो एडिट गर्छु, यतैदेखि एडिट गरेर त्यता पोस्ट गर्नु मजा आउँछ नि त, फास्ट नेट चल्छ क्या यताको भन्दा। अनि यिनीहरू एक दिन चाहिँ जिगेर म आएर यस्तो दामी गरी चडक अनि चिलिक अनि मडक अनि मिडिक दामी गरी टुक्क बनाउँछौँ ल। लुगा अब यो त लानै परिहाल्यो। अनि यो समथिङ यो लान्छु कि यो दाइले लाउँछ कि लग्यो भने यो केटाहरूलाई राखी छोडिदिन्छु त्योहरू। यो चाहिँ यो पनि केटाहरूलाई राखी छोडिदिन्छु कि दाइले लाउँछ कि सोच्नुपर्छ। केटिएममा त फेरि अलिक सस्तो सस्तो पाउँछ नि, पानी मार्नै जानुपर्छ। यहाँ चाहिँ यो भोलि आएर उयो छर्नुपर्छ, भोलि बिहानै आउँछु, भोलिको भ्लग पनि हेर्नु होला। भोलि चाहिँ यहाँ तल गेम छ अरे क्या, यहाँ तलतिर हामी खेल्ने ठाउँमा। अनि आएर भोलि देखाउँछु तपाईँहरूलाई गेम थियो भने चाहिँ। भएर साग सब्जीहरू रोप्छु। फर्स्ट अफ अल त यहाँनिर पानी गाँस्न आएको, कत्रो मजाले च्याक एक हातले जोडिन्छ नि फेरि तल जाने त फेरि बिग्रिन्छ कि, अनि जोडिन्छ क्या एक हातले तल जाने चाहिँ। अनि अब यसो भिडियो एडिट गरेर पारी जान्छु। अनि पारी पनि उस पर जानुपर्ने म चाहिँ। यता कस्तो दामी पो देखिँदैछ त, उयो देखिँदै गरेको घरमा जुम त नगर्नु त, हात भिजेको छ, वाटर प्रुफ होइन नि त मेरो फोन। यस्तै छ। यो मेरो खेल होइन लजाउने पानी। कहिले सुक्छ, भोलि त सुक्छ, हराउँदैन, हराउँछ, हरायो भने फेरि म के हालिदिन्छु नि, केसै कानुनै छैन अरे हाम्रो देशमा। अनि चाहिँ अब यहाँभित्र छिरेर यसलाई उयो गर्नुपर्छ। सो फाइनली अनि के कस्तो लाग्यो मेरो भिडियो, welcome. बल छ है तिनवटा। अनि के भन्छ, thank you for watching. अनि अन्तिम समय हेरिदिएकोमा चाहिँ तपाईँहरू सबैजनालाई के भन्न चाहन्छु त्यही नै हो। अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब। अन्तिमसम्म भिडियो हेर्नु, यदि अन्तिमसम्म भिडियो हेर्नुभएको छ भने चाहिँ राम्रो कमेन्ट गर्नु पऱ्यो, त्यही नै हो। ल माया साथ सपोर्ट।